नमस्ते।
नमस्ते।
हजुर, तेजा नेप्लिसमा स्वागत छ।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
हजुर, छोटो परिचय दिनुहोस् न, नाम के हो हजुरको?
मुकेश कुमार यादव हो।
हजुरको?
सञ्जय कुमार शाह हो।
हजुर नि।
मेरो रामलखन मुखिया सर्लाही।
एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो?
हामी चाहिँ घर चाहिँ सर्लाही भयो। हामी चाहिँ यहीँ किर्तिपुरमा बसिरहेको छु। अनि यहीँ हाम्रै ग्राउन्डमा भइरहेको थियो। अनि हामी यहीँ आएर अब यसो मनोरञ्जन लियो। हामी आउँदाखेरि अब हार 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 हुन्छ भनेर लास्ट लास्टमा गेम छ, जे नि हुनसक्छ होइन। लास्टमा आएर हाम्रो जनकपुर बोल्ट्सले जित्नुभयो, धेरै खुसी लाग्यो। अब चाहिँ फाइनलमा चाहिँ गेम हुन्छ पर्सि शनिबारको दिन। अब आउने हो, हामी हेर्ने हो, मजाको साथमा हेर्ने हो।
निकै टक्करको खेल भएको थियो होइन, कस्तो लागेको थियो र फ्यानको हिसाबले चाहिँ?
हजुर, बिहानको हिसाबले अलि डर जस्तो पनि लागिरहेको थियो, जित्छ कि हार्छ, अब फाइनलमा पुग्छ कि पुग्दैन, यतिसम्म गरेछ, मेहनत गरेछ, पुगेछ, फाइनलमा पुग्छ कि पुग्दैन होइन। अब त्यही भएर हामी त जनकपुर बोल्ट्सको तर्फबाट थियो सुरुदेखि नै, म्याच यहाँ आएर हेर्नै आउँथ्यो सुरुदेखि नै। आज लास्ट लास्टमा अब पर्सि चाहिँ फाइनल हुन्छ, अनि त्यही फाइनल हेर्ने हो। अब पर्सिको गेममा चाहिँ अब रमाइलो गर्ने हो, त्यही हो।
पर्सि योभन्दा दोबर तेबर हुन्छ भिड
पर्सिको भन्दा हाम्रो जनकपुर बोल्ट्सले नै जित्छ यो गेम, जनकपुर बोल्ट्सको नै जित हुन्छ।
भन्ने आशा विश्वास पनि छ हामीलाई।
आज जित्नुको मुख्य कारण के रह्यो जनकपुरको चाहिँ? के थियो आज टोलीमा त्यस्तो?
त्यस्तो टोलीमा के भयो भने सुरुमा त हामी नै धेरै होपलेस भयो के हुन्छ गेममा, तर बिचमा आएर गेम हल्का टर्नओभर भयो र रन रेट धेरै अगाडि बढ्यो। अनि पछि जति हुन्छ अडियन्सहरूको हौसलाले गर्दा पनि खेलाडीले पनि धेरै हौसला पुग्यो र हाम्रो हौसला पनि बढ्यो र हामी धेरै एक्साइटेड खुसी छौँ।
अब
अन्तिमसम्म जनकपुरले फाइट गर्यो होइन, फ्यानको हिसाबले हेर्दा कस्तो भइरहेको थियो म्याच चाहिँ?
हजुर हजुर, पहिला त के अरे कर्णालीले 119को टार्गेट दिएको थियो होइन। अब खै अब जनकपुरले त सजिलै जित्छ, त्यहाँ आएर अब धेरै खुसी लाग्यो कि जनकपुरले चेस गर्यो। अनि अब त्यही अब जानकी मातासँग अब प्रे गर्दैछु, पशुपतिनाथसँग प्रे गर्दैछु कि फाइनल अब जनकपुर बोल्ट्सले नै जित्नु पर्ला जस्तो छ, जनकपुर बोल्टले नै जितोस् भनेर यही कामना छ क्या।
तर यो खेलले भएन, यो खेलभन्दा अझै पनि राम्रो गर्नु पर्यो। यो 119, 120, यो 40 भएन के, मेरो हिसाबले 200सम्म फाइनलको दिनमा ठोकोस् र त्यतिको टार्गेटसम्म पुगोस्, हेर्दा पनि अलि खुसी लाग्छ।
र जनकपुर बोल्ट जितोस् भन्ने हामी चाहन्छौँ।
जितोस् चाहन्छु, जिन्दाबाद।
जनकपुर बोल्ट ये
आसिफले चाहिँ राम्रो प्रदर्शन गर्न सक्नु भएको छैन होइन, किन होला?
हजुर,
उहाँ कहाँ चुकिरहनु भएको जस्तो लागेको छ?
अब उहाँ अब गेम हो, अब होपलेस पनि भइहाल्छ नि रन रेट हेरेर, अब के कसो हुन्छ। बाहिरको मान्छे त हेर्छ, अब भित्र अब गएपछि अलि डर जस्तो मन पनि हुन्छ, अब के हुन्छ हुन्छ भनेर। अब त्यही हो, गेम हो, जे नि हुनसक्छ।
अब जिमी निसमले गरेर आज अब जित हासिल भयो होइन, कि
उहाँको
जित
उहाँले गरेर गेमको टर्नओभर भएको कि के हो?
हो लाग्छ लाग्छ, किनभने उहाँ 45 भन्दा बेसी ठोक्नुभयो होइन, अनि त्यहाँबाट यो के भन्छ गेम भनेको टर्नओभर भएको हो वास्तवमा होइन।
गेमको पासा पल्ट्यो,
र पछि अरू खेलाडीहरूले पनि राम्रो गर्नुभयो, सबलाई बधाई धन्यवाद छ।
धेरै खुसी लाग्यो। अब पर्सिको गेममा सबै साथीहरू हेरौँला मजाले। अब हार जित हुन्छ, जसको जित हुन्छ नेपालकै नै हो होइन, फर्स्ट सिरिज हो होइन, हामी सबै मिलेर हेरौँला, त्यही हो। हस्
तर पर्सिको
हस्, thank you.
त, thank you.
भिडियोभन्दा।
मेरो नाम विपिन केसी, असमबाट।
भर्खर अब कर्णाली र जनकपुरको एउटै होइन, एउटा थ्रिलर गेम सक्यो भर्खर होइन, कस्तो रह्यो त आज खेल समग्रमा?
हजुर हजुर हजुर।
खेल चाहिँ कस्तो रह्यो?
खेल एकदमै बवाल, एकदमै बवाल। त्यहाँनिर अब सोमपाल दाइले अलिकति रन नदिएको भए लगभग लगभग झनै बवाल हुन्थ्यो भनौँ। जिमिन समर्थन न्युट्रल चाहिँ जाओस्, उतै पश्चिमतिरै जाओस् भन्ने थियो समर्थन अब कर्णालीकै भनौँ, त्यही भएर न्युट्रल नै भनौँ न, उतै पश्चिमतिरै जाओस् भन्ने थियो, कर्णालीकै सपोर्टमा थियो भनौँ।
समर्थन चाहिँ कसको हुनुहुन्थ्यो त आज? हजुर, अब यो ढुकढुक ढुकढुकनेवाला खेलै थियो होइन, अन्तिममा आएर जित्यो जनकपुरले होइन, यो कसरी जित सम्भव गर्यो जस्तो लाग्छ?
हजुर हजुर। जित सम्भव अब जिमिन निसमले गर्दा सम्भव भयो भनौँ। जिमिन निसमले एकदम फाइटिङ स्कोर भइरहेको थियो, त्यहाँनिर सोमपाल दाइले नि अलिकति चुटाउनु भयो। 16-17 ओभरमा 2 कि 3 सिक्स सोमपाल दाइले चुटाउनु भयो। पछिल्लोचोटि अब विपिन म पनि विपिनै हो कि, मिज्जूले अलिकति राम्रो एकदम यो टुर्नामेन्टको मलाई चाहिँ एकदम राम्रो लागेको भने विपिन शर्मा।
गेमको टर्नओभर चाहिँ कहाँबाट भयो जस्तो लाग्यो? टर्निङ पोइन्ट चाहिँ
गेमको टर्नओभर सोमपाल दाइले त्यही 2-3 कति बाउन्ड्री दिनुभयो, जिमी निसमले हान्यो, त्यहाँनिरै भयो भनौँ। अनि यहाँनिर अलि अलि फाइटिङ स्कोर भइरहेको थियो, वाल्टनले नि अलिकति एउटा क्याच छोडिदियो त्यहाँनिर भनौँ।
कर्णालीले चाहिँ भटाभट विकेट लिइरहेको थियो जनकपुरको होइन, त्यो पनि कहाँ चुक्यो जस्तो लाग्यो कर्णाली चाहिँ?
हजुर कर्णाली चुक्यो चाहिँ भनिहाल्यो नि, सोमपाल दाइले अलिकति 16 कि 17 ओभरमा 2-3 सिक्स दिनुभयो, नत्र चाहिँ राम्रै गइरहेको थियो। अनि पछिल्लोचोटि एकदम दबाबमा थियो, 2 विकेट मात्र बाँकी थियो, वाल्टनले क्याच छोडिदियो, त्यहाँनिर टर्नओभर भयो। पछिल्लोचोटि पनि अब लास्ट लास्टतिर शेर मल्लले राम्रो खेल्यो भनौँ।
अब अझै भन्नुपर्दा अब खासै मार्केट प्लेयरहरू चल्नु भएको छैन दुवै टोलीको चाहिँ होइन।
हजुर
अब आसिफ शेखबाट आएर सबैको ठुलो एउटा अपेक्षा थियो होइन, उहाँ चाहिँ कहाँ चुक्नुभयो जस्तो लाग्यो आसिफ शेख चाहिँ?
हजुर। आसिफ शेख अब खै बल के हो, बलरहरूको राम्रो खेल्न नसक्यो कि आसिफ दाइले के गरे हो, अब पहिले चाहिँ राम्रो खेल्नुहुन्थ्यो, अहिले योचोटि टुर्नामेन्टमा राम्रो चल्नु भएको छैन, खै के हो उहाँको आफ्नो पर्सनल कुरा होला, राम्रो चलेको छैन भनौँ न।
हजुर, सुदूरपश्चिम जनकपुर फेरि फाइनलमा भेट्नु भयो, खेल कस्तो होला जस्तो लागेको छ?
खेल त चाहिँ लिने चाहिँ सुदूरपश्चिम नै हो नि दिदी, त्यो खेलको खेल हो भन्न सकिन्न, हामीले चाहिँ सुदूरपश्चिममै लगोस् भन्ने हो। अब पहिलेदेखि बच्चैदेखि क्रिकेट हेरेर आएको, उहिले सुदूरपश्चिमले लगोस् भन्ने हाम्रो चाह हो, खेल भन्न सकिन्न।
म्याडम,
अब Trophy उतातिर जाओस् भन्ने हाम्रो।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, thank you.
मेरो नाम सुमित पाण्डे। म अहिले चाहिँ काठमाडौँको मेरो तत्काल वासस्थान भनेको बानेश्वर। म एउटा सिए विद्यार्थी, सिए पढिरहेको। आज मेरो IT training थियो, म ट्रेनिङ छोडेर म्याच हेर्न आएको।
कस्तो समर्थन भयो त, कस्तो भयो खेल आज?
मेरो समर्थन भनेको मिथिलाबाट म मेरो घर जनकपुर, म जनकपुर बोर्डलाई सपोर्ट गर्छु होइन। म तन मन धनले जनकपुर जितोस्। अब फाइनलमा पुग्यो, अब जनकपुरलाई मैले धेरै धेरै बधाई। आजको हामी सबै नेपालीलाई बधाई। यो हाम्रो गेम हो होइन, जो जिते पनि देशले जित्ने हो यहाँ। त्यसै कारणले अरू अब व्यक्तिगत आफ्नो सपोर्ट भनेको जनकपुर भनेको जनकपुर हो।
आज खेल चाहिँ कस्तो रह्यो त?
आजको खेल त एकदमै क्रिटिकल थियो होइन। सुरुमा खेल्दाखेरि चाहिँ के लाग्यो भने जनकपुर सुरुमा खेल्दाखेरि के लाग्यो भनेपछि इजिली जितिन्छ, तर पछि चाहिँ गेम गाह्रो भयो, जनकपुरलाई जित्न पनि गाह्रो भयो। पछि विकेट सुरुमा प्लेअफ 10 ओभरभन्दा पहिले नै विकेट जान थाल्यो, त्यसमा हामी डरायौँ, तर जित्ने चान्सेस हामी चाहिँ हिम्मत हारेको थिएनौँ, जित हाम्रै हुन्छ भन्ने म विश्वस्त थिएँ।
हजुर, फ्यानको हिसाबले हेर्दा विकेट गएको थियो होइन लास्टमा, अब लास्टमा 4 रन मात्र बाँकी थियो, त्यो बेला चाहिँ कस्तो भएको थियो?
हजुर, त्यो बेला ढुकढुकी बढेको थियो, तर बल चाहिँ बाँकी थियो नि त। 9 बलमा चाहिँ 4 रन ल्याउने थियो, विकेट गयो। अनि आउट हुन पनि डिले आइरहेको थियो, मलाई के लागिरहेको थियो भने चाहिँ आउट छैन भनेर, तर पछि आउट भयो, तर फेरि अर्को बलमा 2 रन लियो नि, त्यो बेला चाहिँ फेरि जानमा जान आयो अनि जनकपुर जित्छ भनेर म पुरै विश्वस्त थिएँ।
आज जिमी रेशमले एउटा ठुलो योगदान दिनुभयो होइन, उहाँले त्यति नगरेको भए के हुन्थ्यो होला जस्तो लाग्छ?
एक्ज्याक्टली, उहाँ नगरेको भए उहाँ त सधैँ गर्नुहुन्छ नि त। हाम्रो भनेको विदेशी बजरङबली, उहाँ विदेशी बजरङबली हो, उहाँले खेल्नुहुन्छ, बुम गर्नुहुन्छ क्या।
कर्णालीले हार्नुको कारण के जस्तो लाग्यो त?
आज कर्णाली हार्नुको कारण हेर्नुहोस्, कुनै टिमले कुनै दिन राम्रो प्रदर्शन गर्छ, कुनै दिन नराम्रो प्रदर्शन गर्छ। कुनै टिम हार्नु भनेको त्यो नराम्रो प्रदर्शन गरेर हो, तर खेल्न आउँदैन भनेर भन्न सकिँदैन। त्यो हार्नु र जित्नु भनेको जीवनको पाटो, हारिरहन्छ जितिरहन्छ, त्यसलाई मैले ठुलो रूप लिएको छैन। तर अब लाइक जसरी विकेटहरू सुरुमा गयो नि, कर्णालीको प्रोबेबिलिटी बढेको थियो जित्न, अब पछि गेम त्यस्तै भयो होइन, उसले विदेशी बजरङबलीले राम्रो खेलिदियो अनि जित्यो क्या।
अब तेस्रो पटक फेरि जनकपुर सुदूरपश्चिम आम्ने सामने हुँदैछन्, फाइनलमा आउँछ फेरि।
अब त आर्मीको सुदूरपश्चिम जनकपुर दुइटै टिम बुम बुम होइन। अब जित्ने भनेको मेरो समर्थन चाहिँ जनकपुर बोल्ट होइन, जित्ने भनेको अब जनकपुर बोल्ट सुदूरपश्चिम दुइटै जित्यो भने मैले सुरुमै भने देशले जित्ने हो, तर मेरो समर्थन जनकपुर बोल्ट हो। अब राम्रो गेम छ, अर्को गेम फाइनल हेर्नै पर्छ भन्ने कुरामा म ढुक्क छु।
हस्, thank you.
हस्, नमस्कार।